अब हामीलाई के लाग्न थाल्यो भने ओहो, यसको हल त कुनै हिरो आएर, मद्रासी फिल्मको साउथ मुभीको हिरो आएर ढङटणाङ एकैचोटि ढ्याक्कै चाहिँ उसले सल्भ गर्छ भन्ने हामीलाई फिलिङ हुन थाल्यो। राजनीतिक दलको विकल्प के हो भने सुधारीको राजनीतिक दल, होइन? तपाईँले अब कति अहिले डेमोक्रेटिक दलहरूमा सुधार देखिरहनु भएको छ, होइन? नेपाली काङ्ग्रेसमा छलाङै हाने साथीहरूले।
के मनोविज्ञानले काम गर्छ मान्छेको दिमागमा? त्यही कुरा उसले आफ्नो परिवारसँग गर्न सक्दैन, तर त्यही कुरा चाहिँ उसले सोसल साइटमा पोस्ट गरिदिरहेको हुन्छ। के मनोविज्ञान हुन्छ?
त्यही हो, यसको ब्युटी नै त्यही हो। किनभने तपाईँको डिसेन्टहरू कति चिजहरू अथोरिटीले काम गर्छ क्या। बाउको अगाडि किन छोराले कुरा गर्ने, हाम्रो एउटा सेट अफ फ्रेम छ नि, श्रीमानको अगाडि श्रीमतीले किन गर्ने, होइन? भोटे कोसी बोकेको भन्दा खतरा करेन्ट छ नि त, होइन? त्यो करेन्टलाई टर्बाइन मार्फत घुमाएर जेनेरेटरमा लगेर ट्रान्सफर्मर हुँदै समाजको बिजुली बाल्न त त्यो टर्बाइन चाहियो नि त। त्यो टर्बाइन कोसँग छ?
चाहियो चाहियो।
काङ्ग्रेससँगै छ। त्यो टर्बाइन कोसँग छ? एमालेसँगै छ, होइन? अरू नयाँ आएको साथीहरूसँग त्यो टर्बाइन छैन नि त, होइन? त्यस कारणले गर्दाखेरि यो जेनजीको, होइन, यो तपाईँको जति पनि समाजमा देखिएको आक्रोशहरूलाई हामीले नेगेटिभली लिनु हुँदैन, होइन? यो सामाजिक सञ्जाल भनेको एक्सटेन्डेड फर्म अफ डेमोक्रेसी भन्छ क्या। डेमोक्रेसीको एउटा सुन्दर रूपको रूपमा प्रकट भएको एउटा औजार, एउटा टुल्सको रूपमा चाहिँ हामीले सामाजिक सञ्जाललाई लिन्छौँ। नयाँ नयाँ क्रेजहरू तपाईँले देखिरहनु भएको छ, नयाँ नयाँ साथीहरू आइरहनु भएको, उहाँहरूको क्रेजभन्दा त प्रचण्डकै क्रेज ठुलो थियो नि, भएको छ, होइन?
64मा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्रेज होइन, अगाडि पछाडि आफ्नो आफ्नो पर्सनल सेना होइन, जनसेना भनिन्थ्यो हतियारसहित, अनि त्यसपछि फेरि नेसनल सेक्युरिटीको टिम अनि उहाँको कार्यकर्ता, बाफ त्यो बेलाको क्रेज त।
होइन, अब अहिले तपाईँले देखिरहनु भएको र अहिले कस्तो भयो भने सामाजिक सञ्जालबाट उदाएका साथीहरूको चाहिँ अहिले सबैभन्दा ठुलो समस्या के भयो भने इन्फर्मेसन्स विथआउट एक्सपिरियन्सेस, होइन? तपाईँसँग इन्फर्मेसन छ तर एक्सपिरियन्सेस छैन। देख्दा सत्य जस्तो लाग्ने तर त्यो भ्रामक हो।
नमस्कार, मेरो नाम रामकान्त पौडेल हो। चुनाव चौतारीमा यति बेला म तपाईँसँग छु। कार्यक्रम चुनाव चौतारीमा हामी आसन्न फागुन 21 गतेका लागि तोकिएको निर्वाचनसँग सम्बन्धित विभिन्न सामग्रीहरू तयार पारिराखेका छौँ। यो सामग्री तपाईँ नालीबेली अनलाइन र बिप्स मिडियाबाट हेरिराख्नु भएको छ। निर्वाचन आएपछि किन समाज विभिन्न विचार र विभिन्न धारमा विभाजित हुन्छ त? यसको मनोवैज्ञानिक कारण के हो? अनि सामाजिक सञ्जालहरूमा आउने विभिन्न जानकारीहरू चाहिँ कति सत्य र कति भ्रामक, यसलाई आम समुदायले या मतदाताले कसरी छुट्याउने होला? यही विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ राजनीति शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर संजय महतो। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
तपाईँले मोबाइल स्क्रोल गरिरहँदाखेरि कति पर्सेन्ट जति चाहिँ सत्य र कति पर्सेन्ट जति चाहिँ भ्रामक सूचनाहरू यो निर्वाचनसँग सम्बन्धित पाउनुहुन्छ एकपटकमा स्क्रोल गर्दाखेरि?
यस्तो छ, यो खासमा सामाजिक सञ्जाल चाहिँ हामीले के भन्छौँ भने राजनीतिक भाषामा, राजनीतिक शब्दावलीमा यो सामाजिक सञ्जाल भनेको एक्सटेन्डेड फर्म अफ डेमोक्रेसी भन्छ क्या। डेमोक्रेसीको एउटा सुन्दर रूपको रूपमा प्रकट भएको एउटा औजार, एउटा टुल्सको रूपमा चाहिँ हामीले सामाजिक सञ्जाललाई लिन्छौँ। यो सामाजिक सञ्जालले डेमोक्रेसीमा चाहिँ मान्छेहरूको पार्टिसिपेसन, सहभागितालाई एकदम अलिकति सघन बनाउने, धेरै बनाउने अथवा पार्टिसिपेसन चाहिँ जहाँबाट पनि मान्छेले आफ्नो डिसेन्टहरू, फरक मतहरू राख्न पाउने चाहिँ एउटा डोमेन हो, एउटा क्षेत्र हो। त्यसले गर्दाखेरि डेमोक्रेसीमा यसलाई चाहिँ
डाक्टर साहब, दुईजना मान्छेको अगाडि या चारजना मान्छेको अगाडि या परिवारको अगाडि नै भन्न नसकेको कुरा अथवा समाजमा खुल्ला रूपले समुदायलाई भन्न नसकेको कुरा कोही एउटा व्यक्तिले एउटा कुनामा बसेर सञ्जालमा सजिलैसँग पोस्ट गरिदिरहेको हुन्छ नि कतिपय नकारात्मक कुराहरू। के मनोविज्ञानले काम गर्छ मान्छेको दिमागमा? त्यही कुरा उसले आफ्नो परिवारसँग गर्न सक्दैन, तर त्यही कुरा चाहिँ उसले सोसल साइटमा पोस्ट गरिदिरहेको हुन्छ। के मनोविज्ञान हुन्छ?
त्यही हो, यसको ब्युटी नै त्यही हो। किनभने तपाईँको डिसेन्टहरू कति चिजहरू अथोरिटीले काम गर्छ क्या। बाउको अगाडि किन छोराले कुरा गर्ने, हाम्रो एउटा सेट अफ फ्रेम छ नि, श्रीमानको अगाडि श्रीमतीले किन गर्ने, होइन? त्यो त कुरा गर्ने चलन छैन नि त हाम्रो, होइन?
हो।
अब त्यो चलन तर के हो भने मनमा उकुस मुकुस भएको छ क्या। जस्तोमा अहिले यो जेनजी मुभमेन्टको कुरा गर्नुभयो, होइन? जेनजी मुभमेन्ट चाहिँ एउटा सामाजिक सञ्जालले सुन्दर पक्ष के भयो भने जेनजीमा हाम्रो समाजमा उकुस मुकुस भएका चिजहरू लाई चाहिँ मान्छेहरूले त्यसरी प्रस्फुटित गरे, सामाजिक सञ्जाल मार्फत साथीहरू एकत्रित गरे। भले त्यो एडहक थियो, त्यसको कुनै लिडर थिएन, तर कमसेकम राजनीतिक दलप्रतिको डिसेन्ट, राजनीतिक दलप्रतिको विमतिहरू चाहिँ त्यसरी प्रकट भयो, होइन? अब त्यो चिजलाई फेरि इन्स्टिट्युसनलाइज गर्ने, त्यो विमतिहरूलाई, त्यो असहमतिहरूलाई, त्यो आक्रोश, त्यो आवेग, होइन, त्यसलाई फेरि संस्थागत गर्ने काम फेरि राजनीतिक दलकै हो, होइन? राजनीतिक दलको विकल्प के हो भने सुधारीको राजनीतिक दल, होइन? तपाईँले अब कति अहिले डेमोक्रेटिक दलहरूमा सुधार देखिरहनु भएको छ, होइन? नेपाली काङ्ग्रेसमा छलाङै हाने साथीहरूले, होइन? अब केही नयाँ सुधारहरू आउँछ कि भन्ने मान्छेहरूमा आशा पलाइरहेको छ।
होइन, अरू दलहरूमा पनि प्रयास गरिरहेछन् होइन। अब कति दलहरू चाहिँ सामाजिक सञ्जालबाटै उदाए होइन, तपाईँले देखिरहनु भएको छ, कतै उसको ऊ छैन तर सामाजिक सञ्जालमा उदाएको तपाईँले देखिरहनु भएको छ होइन।
हो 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 हो।
अब सामाजिक सञ्जालमा तपाईँले धेरै खालको त्यसमा अब नकारात्मक कुराहरू आउन स्वाभाविक छ, किनभने अब हामी जस्तो विकासोन्मुख समाजमा मान्छेलाई राम्रो कुरा भन्दा नराम्रो कुरा मन पर्न थाल्यो क्या, अथवा तपाईँको भ्युजको लागि अथवा मान्छेले अब चाँडै तपाईँले भिजिबल तपाईँ कसरी हुन्छ, राम्रो कुरा गरेर तपाईँ चाँडै भिजिबल हुनु न, नेगेटिभ कुरा गर्ने, खिचिटिउरी गर्ने, अरूलाई ट्रोल गर्ने, पोक गर्ने होइन, अरूलाई चाहिँ आज यस्तो गर्न पायो भने खुसी मनाउने होइन, यसो एउटा दुइटा ढुङ्गा हान्न पायो भने खुसी मनाउने। मिडियाको पनि काम के हो भने मिडिया पनि बजारसँग रिलेटेड भएपछि, बजारसँग कनेक्सन भएपछि त्यो मार्केट फोर्सेस भन्छौँ नि हामीले होइन। त्यो मार्केट फोर्सेसमा के हुन्छ भने अब तपाईँको कति भ्युज आउँछ त्यो अनुसार पैसा आउने भएपछि तपाईँले के चाहिँ प्रसारित गर्दाखेरि, तपाईँले के देखाउँदाखेरि धेरै पैसा आउँछ त्यतातिर लाग्नुहुन्छ नि त होइन। समाजको सबै राम्रो पक्षहरू अथवा यो यस्तो गर्छु त्यो त्यस्तो गर्छु भने तपाईँ त पछि पर्नुहुन्छ अरू मिडियाहरूबाट होइन। अब के भयो भने सार्वजनिक खपतको लागि के गर्ने गर्दाखेरि पैसा आउँछ भन्दाखेरि मान्छेहरू त मार्केटसँग जोडिन खोज्छ नि त होइन। आज कुनै इन्फ्लुएन्सर टिकटकर भइराख्दाखेरि पैसा आउनु थाल्यो होइन, कसरी पैसा आउनु थाल्यो भनेपछि कुनै पुरानो अथवा कुनै राजनीतिक दललाई अथवा कुनै राजनीतिक दलका नेतालाई गाली गर्दाखेरि तपाईँको भ्युज बढ्छ भने तपाईँले त्यही काम गर्न थाल्नुभयो होइन। फेरि अहिले के भयो भने संसारभरि यो सामाजिक सञ्जालमा चाहिँ एउटा हेट स्पिच सुरु भयो क्या होइन। अब अमेरिकामा पनि तपाईँले देख्नुभयो होइन, अरूलाई गाली गरेर साथीहरू उदाएर आए होइन। अब त हेट स्पिच भन्दा भन्दा होइन, अब हेट स्पिच होइन, यो राजनीतिक दलको अथवा राजनीतिमा यो एउटा पार्ट भयो, त्यसले गर्दा यो हेट स्पिच नभनौँ, यसलाई चाहिँ पोस्ट ट्रुथ भनौँ भनेर होइन, ट्रुथ होइन तर पछिको ट्रुथ पोस्ट ट्रुथ भन्न थाल्यो क्या, भने पोजिटिभली हेर्नु चाहिँ यो कुराहरूलाई पनि यो डिसेन्ट, यो असहमतिहरूलाई त हामी यसरी यसलाई चाहिँ संस्थागत गरौँ। तर मलाई कस्तो लाग्छ भने मान्छेहरू अब यो किन गरिरहेको छ होइन, यसको पनि फेज हुन्छ जस्तो लाग्छ मलाई। अब एक तपाईँले एउटा वेभ आउँछ, अब तपाईँ यो एउटा वेभबाट अर्को वेभमा जाँदाखेरि अनि मान्छे थाक्छन् क्या यस्तो कुराहरू गर्दा गर्दा।
ए त्यसो भए जस्तो नेपालमा चाहिँ युट्युब अलि बढी फेमस भएको चाहिँ पर्सनल कुराहरू होइन, जस्तो श्रीमान श्रीमतीको झगडाको कुरा अथवा अरू गाली बेइज्जतीका कुराहरू, एकदमै नकारात्मक र अरूको गोपनीयतासँग सम्बन्धित कन्टेन्टहरू चाहिँ पहिला युट्युबमा आउन थाल्यो। पछि मेन स्ट्रिमका मिडिया अथवा क्रिएटिभ क्रिएटरहरू युट्युबमा आउन थालेपछि बिस्तारै त्यो हट्दै गएको छ। र अहिले तर पोलिटिकली चाहिँ एकदमै धेरै नेगेटिभ प्रहारहरूका कन्टेन्ट मात्रै आइराखेको छ। भनेको यो वेब
यो वेभ हो आइहाल्छ, जस्तो युरोपमा पनि वेभ थियो, अहिले तपाईँले देख्नु यो नेपालमा आयो भने त्यो युरोपमा चाहिँ के छ भने उनीहरूको शिक्षामा चाहिँ गुणस्तर छ क्या।
छ। ए
उसले के सिकाउँछ भने कुन चाहिँ भ्रामक हो कुन चाहिँ सत्य हो त्यो चाहिँ क्रिटिकली सोच है होइन। अनि क्रिटिकली सोच्दाखेरि ओके यो चाहिँ यस्तो हुँदैन है भनेर। जस्तो अब हामी चाहिँ कति इमोसनमा, भड्काउमा, बहकावमा बहकिने हाम्रो शिक्षाको गुणस्तर नभएर उसले सोच्न सक्दैन के हो कसो हो होइन। फेरि कति भने अब यो असहमति यसरी चुलियो कि होइन, अब हामीलाई के लाग्न थाल्यो भने ओहो यसको हल त कुनै हिरो आएर, मद्रासी फिल्मको साउथ मुभीको हिरो आएर ढाङटाङ एकैचोटि ढ्याक्कै चाहिँ उसले सल्भ गर्छ भन्ने हामीलाई फिलिङ हुन थाल्यो होइन। तर त्यो मान्छे फेरि सत्तामा जाँदै गर्दाखेरि, शासनमा जाँदै गर्दाखेरि फेरि के हुन्छ, त्यहाँ अनेक खालको परिबन्धहरू हुन्छ, अनेक खालको तपाईँको अनुशासनमा बाँधिनु पर्ने हुन्छ, नियम कानुनको कुराहरू हुन्छ। त्यसपछि तपाईँले रातारात कुनै कुरो चमत्कार गर्छु भन्नु त सकिँदैन होइन। अनि फेरि मान्छे के हुन्छ, फेरि निराश हुन्छ क्या, यसलाई दिएको त्यसपछि गएर खतम भयो भने होइन। तपाईँले जस्तो अब 46 सालपछि हेर्नुहोस् न, काङ्ग्रेसको कस्तो सपोर्ट थियो होइन, तर काङ्ग्रेसले चाहँदा चाहँदै गर्दा गर्दै पनि यो जनयुद्धले गर्दाखेरि कति चिजहरू उसले राख गर्न सकेन।
हो हो।
जनयुद्धले गर्दाखेरि उसको चाहिँ त्यो लिडरसिपमा पनि एकदमै धेरै कुरा थपियो क्या, मान्छेहरू लिडरसिपको ट्रान्सफर्म भएन होइन, जाम भएर बस्यो नि त। त्यसपछि 64 सालमा फेरि माओवादी उदाए होइन। माओवादी त अब जे प्रमिस गरेर त्यत्रो तपाईँको अब काम गर्छु भनेर आएको साथीहरू पनि अब यही तपाईँले देखिरहनु भएको छ होइन
हो। 64मा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्रेज होइन, अगाडि पछाडि आफ्नो आफ्नो पर्सनल सेना होइन, जनसेना भनिन्थ्यो हतियारसहित, अनि त्यसपछि फेरि नेसनल सेक्युरिटीको टिम अनि उहाँको कार्यकर्ता, बाफ्रे त्यो बेलाको क्रेज त
होइन। अब अहिले तपाईँले देखिरहनु भएको होइन, अब अहिले तपाईँले जसरी यो भनौँ न अहिले नयाँ नयाँ क्रेजहरू तपाईँले देखिरहनु भएको छ, नयाँ नयाँ साथीहरू आइरहनु भएको, उहाँहरूको क्रेजभन्दा त प्रचण्डकै क्रेज ठुलो थियो नि होइन।
हो।
उहाँहरूको क्रेजभन्दा किसुनजीकै क्रेज ठुलो थियो नि होइन, गणेशमानकै क्रेज ठुलो थियो नि होइन। उहाँहरू कस्तो भने राजनीतिबाट खारिएर, समाजबाट खारिएर, समाजलाई बुझेर आउनु भएको साथीहरू हुनुहुन्थ्यो होइन। अब त अहिले कस्तो भयो भने सामाजिक सञ्जालबाट उदाएका साथीहरूको चाहिँ एउटा यो त्यो फिलोसफरहरूले पनि भनिरहेछन्, अब त्यो गुरुहरूले पनि भनिरहेछन्, कस्तो भने अहिले सबैभन्दा ठुलो समस्या के भयो भने हाम्रो चाहिँ इन्फर्मेसन्स विथआउट एक्सपिरियन्सेस होइन, तपाईँसँग इन्फर्मेसन छ तर एक्सपिरियन्सेस छैन। तपाईँ मकै कसरी लगाउने, धान कसरी लगाउने, कसरी पढ्ने, के गर्ने, तपाईँसँग सबै एक्सपिरियन्सेस छ। यो मोबाइलमा हरेक सेकेन्डमा तपाईँले नयाँ नयाँ स्क्रोल गर्नुहुन्छ, तर तपाईँसँग एक्सपिरियन्स छैन, माटो छोएको एक्सपिरियन्स छैन होइन, अब भात पकाएको एक्सपिरियन्स छैन, किनभने भात पकाउन त पनि टाइम लाग्छ नि त, इन्स्टेन्ट हुँदैन। यो मोबाइलको स्क्रिन स्क्रोल गरे जस्तो इन्स्टेन्ट त हुँदैन, तुरुन्तै हुँदैन।
हुँदैन, हुँदैन।
अब मान्छेले के भने स्क्रोल गर्दा सबैको इन्फर्मेसन त पाए तर एक्सपिरियन्सेस भएन। जस्तो तपाईँ यही जेनजी मुभमेन्टमा पनि भयो होइन, अब आन्दोलन गर्नु त गजब कुरा भयो नि त, राम्रो भयो, तर त्यस्तो आन्दोलनको एक्सपिरियन्सेस थिएनन् साथीहरूको होइन। साथीहरूले के गरे, तलको तल्लामा आगो लगाएर माथि म गएँ, एक्सपिरियन्स भएको त तलको तल आगो लगाएपछि माथि गएपछि त डढिन्छ भन्ने थाहा हुन्छ नि त होइन। यो त एकदम हेर्नुहोस्, यो एकदम विकराल अवस्था हो होइन। त्यसले गर्दाखेरि अब एक्सपिरियन्सेस कसले दिन्छ? समाजले दिन्छ। एक्सपिरियन्सेस कसले दिन्छ? स्कुलले दिन्छ। अब त्यो स्कुलको पनि स्कुलिङ भएन, समाजमा पनि अब के गर्यो, बाबुआमा पनि दिनभरि रातभरि यसमै स्क्रोलमै मस्त छ, बच्चाहरू पनि त्यही स्क्रोलमै मस्तै छ। जसरी मान्छेको आवेग, आक्रोश होइन, यो असहमति होइन, विमति छ, त्यो चिजहरूलाई संस्थागत गर्नलाई तपाईँहरूसँग संस्था चाहिन्छ, इन्स्टिट्युसन चाहिन्छ नि त होइन।
चाहियो।
अब सामाजिक सञ्जालबाट उदाएका साथीहरूको इन्स्टिट्युसन छैन अथवा इस्टाब्लिस इन्स्टिट्युसन्सहरू छैन। त्यसलाई कहाँ कहाँ गएर त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने अथवा त्यसलाई कसरी संस्थागत गर्ने कुरा चाहिँ अब कोहीसँग त्यो छ भने यो भनौँ न अब पुरानै दल, अब मान्छेहरूले फेरि अब यसलाई खिसिट्युटी गर्छन् होइन, भन्ने बित्तिकै पुरानो दल होइन, काङ्ग्रेस एमालेसँगै छ, यसलाई कसरी परिणत गरेर, किनभने तपाईँको कुनै भनौँ न आवेग, उत्तेजना त्यो डेमोक्रेसीमा त्यसलाई नेगेटिभ लिनुहुन्न होइन। त्यो भनेको शक्ति हो, त्यो ऊर्जा हो। त्यो ऊर्जा यस्तो ऊर्जा छ अहिले नयाँ जेनेरेसनमा, मान्छेले खिसिट्युटी गरिरहेको छ ए जेनजीले के गर्छ, ए यो केही ढङ्ग छैन भने, त्यस्तो होइन। तिनीहरूको आवेग, त्यो ऊर्जा होइन, त्यो तपाईँको त्रिशुलीमा बगेको होइन, भोटेकोसीमा बगेको भन्दा खतरा करेन्ट छ नि त होइन। त्यो करेन्टलाई टर्बाइन मार्फत घुमाएर जेनेरेटरमा लगेर ट्रान्सफर्मर हुँदै समाजको बिजुली बाल्न त त्यो टर्बाइन चाहियो नि त। त्यो टर्बाइन कोसँग छ?
चाहियो, चाहियो।
काङ्ग्रेससँगै छ। त्यो टर्बाइन कोसँग छ? एमालेसँगै छ होइन। अरू नयाँ आएको साथीहरूसँग त्यो टर्बाइन छैन नि त होइन। त्यस कारणले गर्दाखेरि यो जेनजीको होइन, यो तपाईँको जति पनि समाजमा देखिएको आक्रोशहरूलाई हामीले नेगेटिभली लिनु हुँदैन होइन। त्यो यो डेमोक्रेसीको सुन्दर पक्ष पनि हो। तर सँगसँगै के हो भने हामीले कोहीसँग रियाक्सन गर्दाखेरि, कोहीसँग चाहिँ असहमति गर्दा गर्दै त्यसको मर्यादा चाहिँ सिक्नुपर्छ होइन, अनुशासन पनि सिक्नुपर्छ। अनुशासनमा बस्यो भने त्यही कुरा कति राम्रोसँग सुनिन्छ नि होइन, त्यसको ओज कति बढ्छ होइन। तपाईँ अब कसैलाई नेतालाई गर्दाखेरि तपाईँ नेताको नेताको कुरा गर्नुहोस् न होइन, उसको परिवारमा नजानुहोस्। अब परिवारलाई समेत ठोकिरहेको छ क्या साथीहरूले होइन।
हो।
जस्तै अब अहिले नयाँ साथीहरू आइरहनु भएको छ होइन, उहाँहरूलाई पनि साथीले गाली गरिरहनु भएको छ क्या, तर गर्नुहोस् होइन, उहाँलाई गर्नुहोस्, तर परिवारलाई नगर्नुहोस् न। त्यसको मर्यादा हुन्छ होइन, उसको पनि आफ्नो प्राइभेट लाइफ छ होइन। अब हाम्रै पनि साथीहरू कति साथीहरू हुनुहुन्छ पुराना दलको साथीहरू होइन, उहाँहरूको पनि एकदमै धेरै योगदान छ राजनीतिमा, अब के भन्छ अरे तपाईँको समाजमा होइन, एकदम खारिएर आएको, सारा घर परिवार छोडेर परिवार सबै गुमनाम तपाईँको जनआन्दोलनमा मारिएका छन्, क्रान्तिमा पञ्चायतकालमा मारिएका छन् होइन। त्यत्रो सङ्घर्ष त्याग तपस्या गरेर आएको साथीहरू होइन, अब डेलिभरी कसरी गर्न सक्नु भएन यो बिचमा होइन, कहाँ कहाँ हामी चुक्यौँ होइन, त्यसको बारेमा बहस गर्नुपर्छ जस्तो लाग्छ होइन।
जस्तो अलि धेरै चर्चा पनि छ कि एउटा कमर्सियल फर्मले विज्ञापन बनाउँछ र त्यसलाई बुस्ट गर्छ डलर कार्ड मार्फत। त्यो काम चाहिँ अहिले पोलिटिसियनहरूले गरे या उम्मेदवारहरूले गरे या नेताहरूले गरे, जसले गर्दाखेरि चाहिँ फेक लाइक र फेक कमेन्ट बर्साएर सोसियल मिडियामा चाहिँ आफूलाई बलियो बनाउने जुन कुरा भइराखेको छ नि, यो कसरी हुन्छ? यो पैसा तिरेर पनि लाइक या कमेन्ट बढाउन सकिन्छ?
होइन, यो कस्तो भने मैले भने नि मार्केट होइन, अब यो फेसबुक भनेको संसारको सबैभन्दा यो पुँजीवादी व्यवस्थाको सबैभन्दा ठुलो चाहिँ कम्पनी हो होइन। त्यसले के गर्छ, नाफा कमाउँछ, त्यसले तपाईँलाई सर्भिस फ्रीमा दिए जस्तो गर्छ, तर त्यसको अर्कै किसिमको व्यापार छ होइन। तपाईँले देखिरहनु भएको छ अब लाखौँ मान्छेहरू अब फेसबुकमा होइन, इन्स्टामा, त्यसपछि तपाईँको टिकटकमा मान्छेले कमाइरहेछन् होइन, प्रचार। अब यो के गर्छ भने जस्तो सामाजिक सञ्जालले यो नेगेटिभ मात्र होइन क्या, पोजिटिभ पनि गरेको छ होइन। पोजिटिभ कस्तो भने तपाईँको अब व्यवसाय एउटा कुरा भयो होइन, तपाईँले असहमतिको कुरा अर्को कुरा भयो होइन। त्यसपछि यो सँगसँगै के गर्छ भने जस्तो तपाईँले भनेको त राम्रो मात्र होइन, नराम्रो पनि आउँछ होइन। अब के भयो भने होडबाजी कस्तो चल्यो भने ओहो मिडियामा आयो भने, मिडियामा राम्रो अनुहार भयो भने, मिडियामा पपुलर भयो भने त माथि टिकट सिकट लिन पनि पत्याउने, मान्छेले चिन्ने होइन। त्यसपछि गएर अब अरू चिजहरूमा पनि तपाईँलाई फाइदा हुने होइन। अनि मान्छेले के गर्नु, ट्रोल गर्न थाले, नराम्रो कुराहरू लेख्न थाले होइन। अब त्यो भ्युजको पछाडि जाग्न थाले। अब तपाईँको के भन्छ अरे लाइक्स कमेन्टहरू देख्न, ओ ओके कसको धेरै लाइक्स छ, कसको धेरै कमेन्ट छ होइन। अब त्यो गर्नलाई त धेरै अब फेक कुराहरू गर्न सकिन्छ, अथवा हो कि हो कि जस्तो देखिए पनि त्यो होइन होइन। अब त्यो धेरै ग्रुपहरू होइन। अब त्यो चाहिँ कस्तो भने यो सामाजिक सञ्जालको एउटा सुन्दर पक्ष पनि हो क्या। सामाजिक सञ्जाल आयो, सामाजिक सञ्जालमा धेरै मान्छेले धेरै किसिमको दिमाग लगाएर नयाँ कुराहरू गरिरहेछन् होइन। अनि यसले के गर्छ, यसले सामाजिक सञ्जालले अर्को काम के गरिदियो भने यो मिडियालाई पनि डेमोक्रेटाइज गरिदियो क्या। हेर्नुहोस्, पहिला ठुल्ठुलो मिडियाहरूको एकलौटी तपाईँको होइन, बजार थियो, एकलौटी तपाईँको होल्ड थियो नि।
बजार थियो
अब अहिले मान्छेले सानो एउटा गाउँको पनि भोइस आउन थाल्यो होइन। तपाईँहरू जस्तो साथीहरू आउनुभयो होइन, नत्र भने त त्यो जुन ठुलो मिडियाको दबदबा हेर्नुहोस् त। अनि अर्को कुरो यसले अर्को के ट्रान्सफर्म गर्यो भने हाम्रो समाजमा यो राजनीतिमा विशेष गरी त्यो प्याटर्न क्लाइन्ट रिलेसन भन्छौँ क्या होइन। एकजना माथि प्याटर्न छ अनि उसले दबदबा राख्ने, अब त्यो पनि रहेन हेर्नुहोस् होइन। तपाईँको भोट गर्ने डिसिजन कसरी गर्नुहुन्छ? तपाईँ उम्मेदवारको प्रोफाइल हेर्नुहुन्छ, उम्मेदवारको कन्ट्रिब्युसन्स हेर्नुहुन्छ, उम्मेदवारको के छ, पार्टीको उसको के एजेन्डा छ, उसले गर्न सक्छ कि सक्दैन, उसको सङ्घ संस्था कस्तो छ होइन, ऊ कति बेर टिक्छ, त्यसको इतिहास के छ, उसको वर्तमान कस्तो छ, ऊ फ्युचरमा कति टिक्न सक्छ भनेर गर्नुहुन्छ। त्यो कसले दियो भने तपाईँको इन्फर्मेसन भन्छ होइन। हामीले त्यो निर्वाचनमा चाहिँ निर्वाचन भाषामा, इलेक्सनको भाषामा के भन्छ भने electoral control, who controls the election होइन। कन्ट्रोल कसले गर्छ इलेक्सन? मतदाताले गर्छ। कसरी गर्छ? तपाईँसँग इन्फर्मेसन भएपछि नै गर्नुहुन्छ होइन। तपाईँसँग इन्फर्मेसन भयो भने तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ? जस्तो अब अहिले उम्मेदवारहरू हुनुहुन्छ, विभिन्न पार्टीको विभिन्न उम्मेदवार, त्यो विभिन्न पार्टीको विभिन्न उम्मेदवारहरूको इन्फर्मेसन अब मतदाताले कसरी पाउन थाल्यो भने सामाजिक सञ्जालबाट पाउन थाल्यो होइन। सामाजिक सञ्जालले यति राम्रो कुरा गरिदियो नि, अब कसले कन्ट्रोल गर्छ? मतदाताले। अब तपाईँको पहिला कुनै भनौँ न अब धेरै खर्च गर्ने अरू गर्दा पनि अब मान्छेले यति सजिलो भयो क्या काम गर्नलाई होइन। मतदाताको सिरानी सिरानी पुग्नलाई, आफ्नो कुराहरू मतदातासम्म पुर्याउनलाई होइन। यो सामाजिक सञ्जालले कति राम्रो काम गरिरहेको छ होइन। तर सँगसँगै यो फेक कुराहरू आइरहेछ होइन। अब यो फेक
हो, अब यो मिथ्या फेक यानि कि यो मिथ्या कुरालाई चाहिँ कसरी छुट्याउने?
फ्रम यो फ्यालसी भन्छौँ हामीले होइन। युनिभर्सिटीमा पढाउने बेलामा पनि हामीले पढाउँछौँ कि फ्यालसिज होइन। फ्यालसिज कस्तो हुन्छ भने देख्दा सत्य जस्तो लाग्ने तर त्यो भ्रामक हो होइन। जस्तो तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, अब फ्यालसी अफ अथोरिटी भन्छौँ होइन। अब त्यो फलामको प्रचार गर्न आउँछ, को आउँछ? निर शाह आउनुहुन्छ, राजेश हमाल आउनुहुन्छ।
राजेश
त फलामको स्ट्रक्चरको एक्सपर्ट त होइन नि होइन, तर अथोरिटी बनेर आउँछ, ओहो यो फलाम त राम्रो होइन, त्यो त फेक हो नि त, भनौँ त्यो भ्रामक हो होइन।
होइन।
त्यसपछि तपाईँको फ्यालसी अफ इग्नोरेन्स भन्छौँ अर्को होइन। तपाईँले थाहा छैन त्यस कारणले कसैले थाहै छैन क्या त्यो कुरा होइन। तपाईँले थाहा छैन त्यस कारणले अरूलाई थाहै छैन
जस्तो हेयर ओइलको विज्ञापनमा पनि त्यो नक्कली हेयर चाहिँ लगाएर चाहिँ त्यो सुट गरेर हुन्छ नि त।
होइन। त्यसपछि भनौँ अब त्यस्तो खालको फ्यालसी त तपाईँले लाग्दा ओहो कति राम्रो कुरा गरे होइन। त्यसपछि एपिलिङ टु रङ अथोरिटी भन्छौँ क्या हामीले। एउटा चाहिँ त्यो के भन्छ भने जस्तो तपाईँलाई चाहिँ तपाईँले एट्याक गर्नु पऱ्यो भने, पोलिटिकली एट्याक गर्नु पऱ्यो भने अब तपाईँको व्यक्तिगत कुरा म एट्याक गर्न थाल्छु क्या। तपाईँको इस्यु के छ, तपाईँको सिद्धान्त के छ त्यो गर्दिनँ, तपाईँको अब परिवारतिर एट्याक, त्यो पनि फ्यालसी हो होइन। अब त्यसलाई के भन्नु, ओहो यो त गलत रहेछ भने मतदाताहरूले पनि के छुट्याउनु पऱ्यो भने यदि उसको पर्सनल एट्याकमा कसैले गरिरहेछ भने त्यो फ्यालसी हो है, यो कुरा पत्याउनु हुँदैन भन्ने मतदाताले पनि थाहा पाउनु पऱ्यो होइन, त्यो हेर्ने मान्छेहरूले। त्यस कारणले गर्दाखेरि यो भ्रम चाहिँ चिर्ने चाहिँ दुई तिनवटा कुराहरू छ होइन। त्यो पढाइ पनि हुन्छ होला, अब एक युनिभर्सिटीमा पढ्ने अथवा क्याम्पसमा पढ्ने साथीहरूले पनि थाहा छ होला। एउटा बर्ट्रेन्ड रसेलको एउटा आर्टिकल छ क्या, किपिङ एरर्स एट बे भन्छ क्या, त्यो त्रुटिहरूलाई कसरी चाहिँ पन्छ्याउने भन्छ क्या उसले होइन। एरिस्टोटलको पालामा के हुन्थ्यो अरे भने उसले के भन्यो, ठुलो फिलोसफर होइन, एरिस्टोटलले के भन्यो भने women's have a fewer teeth, महिलाहरूको चाहिँ कम दाँत हुन्छ, त्यस कारणले गर्दा महिला हाँस्दा, महिला बोल्दा होइन श्राप लाग्छ अथवा अनिष्ट हुन्छ भन्ने चाहिँ उसले चाहिँ एउटा भनिदियो।
ए हो
त्यसपछि गएर अब त्यो हाँस्न थालेपछि त दाँत देखिने भयो होइन, महिलाहरू हाँस्नै छोड्यो क्या होइन।
ए
त्यसो यो त भ्रम हो नि त।
हो
अब यो भ्रम कसरी चिर्ने? अनि बर्ट्रेन्ड रसेलले के भन्यो भने होइन महिलाहरूको कम दाँत हुन्छ कि पुरुषको धेरै दाँत हुन्छ भनेर आ गरेर दाँत गरिदिएपछि त कुरा सकिहाल्यो, भ्रम त चिर्यो नि त होइन। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै चिज अलिकति कन्फ्युज लाग्यो, अलिकति भ्रम लाग्यो भने तपाईँले त्यो जानेको मान्छेसँग सोध्ने, साथीभाइहरूसँग छलफल गर्ने, त्यसको बारेमा अध्ययन गर्ने भने त कुरा सक्यो होइन। त्यस कारणले गर्दाखेरि कति भ्रामक चिजहरू आइरहेछ होइन। अब त एआई भिडियोहरू आइरहेछ
जस्तो चिसो भनेको त धेरै कुरा चिसो हुन्छ नि होइन, लाइक आइस चिसो छ, हाम्रो सगरमाथा चिसो छ होइन, यो माघ महिना माघ यसै चिसो छ, तर तर कोका कोला मात्र चिसो त होइन नि त, होइन?
अनि छ चिसो छ छ
मार्केटिङ यसरी पनि हुँदो रहेछ, होइन? त्यो काम चाहिँ अहिले सोसियल मिडियामा भइराखेको छ। सारमा त्यही हो तपाईँको भनाइ।
त्यो सोसियल मिडियाको ठुलो ब्युटी हो। हेर्नुहोस्, यो चाहिँ के भन्छ भने त्यो सोसल नेटवर्क, त्यो के भन्छ अरे, यो नेटवर्क भन्छ क्या, होइन? त्यो यो राजनीतिकै त्यो सिद्धान्तबाट यो सोसल मिडियाहरू आएको हो, होइन? यो नेटवर्क, होइन, यो नेटवर्कको ठुलो थ्योरी नै छ, होइन? तपाईँको सोसल क्यापिटल भन्ने एउटा छ, होइन? अर्को कल्चरल क्यापिटल, जुन चाहिँ अब तपाईँको पुँजी कसरी निर्माण हुन्छ, होइन? अब यो नेटवर्क पनि अब त्यही मार्फत तपाईँको हार्वर्डको साथीहरूले यो बनाएको चिजहरू, होइन? अब त्यो सँगसँगै धेरै कुराहरू आयो अहिले। त्यसले गर्दाखेरि अब यो चिजलाई चाहिँ हामीले नकारात्मक होइन, अब कति चिजहरू वेब आउँछन्, मान्छेले अहिले खिचडी गर्ने के गर्ने, होइन? अब अनेक चिजहरू आइरहेछ, होइन? अनि फेरि कस्तो भने अहिले राजनीतिमा चाहिँ अब हाम्रै यो के भन्छ अरे चितवन क्षेत्र नम्बर 1 मा विश्वबन्धु थापालाई पञ्चायतकालमा सुकुचा नेवारले भण्डारामा सुकुटीको पसल र लोकल रक्सी बेच्ने सुकुचा नेवारलाई उठाएर विश्वबन्धु थापा जस्तो मान्छेलाई हराइदिए, होइन? अब समकक्षीसँग हारेको भए त्यति हुन्थेन। अब चुनाव हार्ने जसले नै हार्छ, होइन? डेमोक्रेसीमा हार्ने त निश्चित छ, जित्ने त निश्चित छैन, होइन?
काठमाडौँमा नानीमैया दाहालको इक्जाम्पल जस्तै।
अनि यो के हुन्छ भने अब यो सोसल मिडियामा पनि त्यस्तै आइरहेछ क्या ट्रेन्ड, होइन? जस्तो अब गगन थापाको स्टाटसमा कसले अब त्यहाँ कमेन्ट गर्ने, होइन? अब त्यो समकक्षीले गर्यो भने त केही भएन, ठिकै छ, उसले गर्यो भने हुन्छ। अब यस्तो मान्छेबाट चाहिँ यति बदनाम, यति त्यो तल्लो, यति चाहिँ त्यो अराजक मान्छेलाई ल्याएर त्यो कमेन्ट गराइदिन्छ कि अब त्यो देख्दा पनि लाज लाग्ने भइसक्यो क्या, होइन? यस्तो अपशब्द हालिदिन्छन्, होइन? अब यस्तो यस्तो शब्दहरू आइरहेछन्, ओहो सोसल मिडियामा त एकदम ठुलो एउटा शब्दावली नै बनिरहेछ क्या, होइन?
हो।
यो अपशब्दको, खिसीटिउरी शब्दको, होइन?
कसले कसले बढी बोल्ने बोल्ने भन्ने कम्पिटिसन जस्तै, होइन?
अनि फेरि त्यसपछि गएर अनि त्यो देखेपछि वाह यसले खतरा ठोक्यो है आज, होइन? गगनलाई चाहिँ यसले आज खतरा ठोक्यो है, होइन? अथवा अरू कुनै अब केपी ओलीलाई चाहिँ यसले आज खतरा ठोक्यो है भन्ने अर्को मान्छे कति खुसी भएको छ हेर्नुहोस् है। भनेपछि अब यो ठोक्ने भन्ने जुन चलन आयो नि, होइन, यो चाहिँ डेमोक्रेसीमा एकदम हानिकारक छ हेर्नुहोस्, होइन? कसले कसलाई ठोक्ने जस्तो होइन। यो त डेमोक्रेसी भनेको कसैको हार हुने प्रणाली होइन। तपाईँले मतदान गर्नुहुन्छ, सबैले जित्ने प्रणाली हो, होइन?
डाक्टर साहब, म अर्को एउटा कुरा मैले अहिले तपाईँले पनि सुनिराख्नु भयो होला, Cristiano Ronaldo world wide celebrity, होइन?
त्यसमा
अब डोनाल्ड ट्रम्प पनि वर्ल्ड वाइड सेलिब्रेटी, या अरू धेरै इन्टरनेसनल आर्टिस्टहरू पनि वर्ल्ड वाइड सेलिब्रेटी। तर हाम्रो नेपाल जस्तो जम्मा जम्मी 3 करोड जनसङ्ख्या, टोटल जनसङ्ख्या नै त्यति, तर नेपालको सेलिब्रेटीहरूको कमेन्ट चाहिँ उनीहरूको भन्दा पनि चाँडै हाम्रोमा धेरै कमेन्ट र लाइक आउँछ भन्ने खालको तर्क या यस्तै कन्टेन्ट बनाइरहेको देखेको थियो साथीहरूले। यो कसरी हुन्छ?
यो चाहिँ अब साथीहरूको अनेक जुक्ति छ, होइन? यो पनि इनोभेसन्स हो, होइन? यो पनि अरूले सिक्नुपर्छ भन्छु म चाहिँ, होइन? यसलाई यो म पोजिटिभमा लिइरहेको छु यसलाई चाहिँ, किनभने इन्टरनेटको आविष्कार भइसकेपछि त्यसमा यस्तो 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 अरू चिजहरू इनोभेसन्सहरू भए, होइन? जस्तो तपाईँको अब फेसबुक आयो, इन्टरनेटको एउटा, होइन? फेसबुक यस्तो मिडिया हो जोसँग आफ्नो कन्टेन्ट छैन, होइन?
छैन।
उबर आयो, पठाओ आयो, होइन? उबर आयो, एउटा यस्तो त्यो ठुलो त्यो कार कम्पनीको मालिक हो जोसँग एउटा कार छैन, होइन?
छैन। पठाओसँग एउटा
पठाओ यस्तो ठुलो कम्पनी हो मोटर बाइकको त्यो राइडको, उसँग एउटा मोटरसाइकल छैन, तर सबैभन्दा ठुलो साहु कुन हो, होइन?
हो, पठाओ।
अब त्यो तपाईँको के भन्छ अरे ट्रिप एडभाइजर आयो, होइन? Booking.com आयो, संसारको सबैभन्दा ठुलो होटल मालिकको हो, त्यही हो, तर उसको एउटा होटल छैन। त्यो इनोभेसन हो। अब यस्तै पनि यो पनि यो जुन यो लाइक कमेन्ट भ्युज बढाउने जुन यो जुक्ति नेपालीहरू निकाले नि, होइन? ग्रुपमा हुन्छ कि के गरेर हुन्छ, फेक एकाउन्ट गरेर हुन्छ कि के गरेर, वाह, होइन? यो जुक्ति हेर्नुहोस्, खतरै जुक्ति आयो नि, होइन? यो जुक्तिलाई त अरू साथीहरूले पनि अनुसरण गर्नुपर्ने भयो, होइन? तर अब कसरी हुन्छ के हुन्छ त्यो लाइक कमेन्टलाई भन्दा पनि त्यसको कन्टेन्ट के छ, हामी मतदाताहरूले हेर्ने भने चाहिँ कन्टेन्ट, होइन? कन्टेन्ट भनेको उसको बोलेको कुरा के छ, होइन? उसको पत्याउने आधारहरू के के छ, होइन? अब भन्नुहोस् न, अब अस्ति साथीहरू नयाँ नयाँ साथीहरू गृहमन्त्री भएर जानुभयो, हे टेक्केचोटि फर्स्टले ठोक्छु भन्यो नि त, कसरी ठोके देख्नुभयो?
छैन।
त्यसको आफ्नो पद्धति हुन्छ, आफ्नो नियम छ, कानुन छ, सिस्टम छ, समाज छ, होइन? अरू थोक छ नि, केही भयो त? केही भएन नि त। हामीले के सोचेको थियौँ, ओहो गृहमन्त्रीले ठोक्छ नि त अब, होइन? त्यस कारणले गर्दाखेरि अब यो चिजहरू चाहिँ कुनै चिज राजनीतिमा चमत्कार हुँदैन, होइन? डेमोक्रेसी, त्यही भएर डेमोक्रेसी भनेको चमत्कारिक व्यवस्थाको विरुद्धमा अथवा चमत्कारिक व्यवस्थाको अल्टरनेटमा डेभलप भएको व्यवस्था भनेको डेमोक्रेसी हो। र चमत्कार गरी त हाम्रो यहाँ जमिनदारहरू छँदै थियो नि चितवनमा। चमत्कार त्यहाँ फलानुको स्वास्नी उठा, फलानुलाई बिहे गराइदिने होइन। तपाईँलाई चितवनमा थाहा छैन, यहाँ छनु जमिनदार कत्रो जमिनदार थिए होइन, श्रीमती छैन होइन।
हो हो हो
त्यो बेला त अब औलो सौलोले गर्दाखेरि कम मान्छेहरू जन्मिन्थ्यो अथवा धेरै मृत्यु हुन्थ्यो, त्यसपछि गएर एकदम कम हुन्थ्यो क्या होइन। अनि त्यसपछि गएर केटी नै नपाउने बिहे गर्नलाई। त्यसपछि गएर कसैले कुनै गाउँमा विधवा आइमै चाहिँ महिला चाहिँ छ भने त्यसपछि गएर त्यो दसैँमा जमिनदारलाई अर्जी गर्न जाने, पेरुङ्गामा माछा बँदेलको मासु सुकाएर होइन, उसले के चमत्कार गर्ने थियो, फलानु गाउँमा एकल महिला हुनुहुन्छ, उसलाई फलानुसँग बिहे गराइदिने।
ए
चमत्कारिक शासनको विरुद्धमा अथवा त्यसको अल्टरनेटमा यो डेमोक्रेसी आएको हो नि त होइन।
हो हो
त्यस कारणले गर्दाखेरि डेमोक्रेसी यस्तो सुन्दर पक्ष हो जुन चाहिँ पिँधको मान्छेलाई पनि होइन शासन सत्तामा अथवा राज्यको शासन सत्तामा नीतिगत कुराहरूमा चाहिँ पुर्याउँछ। त्यसले गर्दाखेरि यो डेमोक्रेसी भनेको लोकतन्त्र
यसको सरल सरल बुझ्ने तरिका भनेको वडाको संरचना, जस्तो एउटा वडामा एकजना महिला सदस्य अनिवार्य र त्यसपछि दलित महिला सदस्य अनिवार्य।
दुईटा महिला
यो संविधानले व्यवस्था नगर्दा भए हामी जस्तो भुस्तिग्रे या जुङ्गा भएको या छोरा मान्छेले यो दुईवटा पद दिन्थ्यो होला र संविधानले नतोकेको भए। तपाईँले दिनुभएको उदाहरण यही नै हो नि होइन। यो डेमोक्रेसीको ब्युटिनेस भनेको यही नै हो। अनिवार्य गरेको छ र उसले अनिवार्य प्रत्येक वडामा दुईवटा महिला, त्यो महिला जुन आफ्नो कुरा त्यहाँ राख्न पनि सक्नुहुन्थेन, त्यो महिलाले अहिले नीति नियम बनाउने तहमा पुग्नु भएको छ। यही नै ब्युटिनेस हो होइन।
होइन, यो तपाईँले भनेर चाहिँ डेमोक्रेसीको एउटा त्यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ हामीले होइन।
यो एउटा उदाहरण हो।
यो चाहिँ यो डेमोक्रेसीको एउटा पार्ट हो होइन, किनभने पिँधमा परेको अरू मान्छेहरू जो चाहिँ आउन सक्दैनन् तिनीहरूलाई केही समयको लागि आरक्षण दिएर त्यहाँ ल्याउनुपर्छ, तिनीहरूको कुरा पनि सुन्नुपर्छ अनि तिनीहरूको अनुभव पनि लिनुपर्छ होइन। अब अहिले साथीहरूले भन्छन् नि 47 सालदेखि पढे लेखेकै मान्छेले देख्यौँ नि त हामीले शासनमा, के भयो त? त्यस कारणले होइन, तिनीहरू मात्र होइन, अरू साथीहरूको पनि पिँधमा भएका साथीहरूको पनि इतिहास हुन्छ, तिनीहरूको पनि अनुभव हुन्छ, तिनीहरूको अनुभव पनि लिनुपर्छ होइन। मान्छेले के भन्छ, ए पढेकै छैन के गर्छ होइन, काम गर्नलाई त पढे लेखेकै मान्छे लोकसेवाबाट ल्याइरहेको छ नि हामीले होइन, सचिवहरू हुनुहुन्छ अरू, तर त्यो अनुभवलाई चाहिँ त्यो इन्स्टिट्युसन्समा, संस्थामा अथवा नियम कानुनमा, व्यवस्थामा कसरी ट्रान्सलेट गर्ने भन्ने मान्छे त छन् नि त त्यहाँ होइन।
हो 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 अनुभव हो हो हो
त्यो स्पिरिटलाई बुझेर चाहिँ ब्युरोक्रेसीले, हामीले ब्युरोक्रेसी बनाएको छौँ नि त, त्यो ब्युरोक्रेसीले चाहिँ ट्रान्सलेट गरिदिने। अब हाम्रोमा ट्रान्सलेट हुन्छ? हुँदैन नि। अस्ति केपी ओलीले त्यहाँ गएर चुचे नक्सा हाम्रो भनेर चाइनामा बोलेर आउनुभयो नि त होइन, त्यो त सबैले ठिक कुरा भन्यो होइन। तर सँगसँगै अब कोसँग कुरा गर्नु त्यो चुचे नक्सा ल्याउनुलाई? प्रधानमन्त्री गएर होइन सचिव लेभलमा, उपसचिव लेभलमा इन्डियासँग चाइनासँग कुरा गर्ने त होइन होइन। परराष्ट्र मन्त्रालयका साथीहरूले के कस्ता कुराहरू गरे होइन, त्यो कुरा कहाँ पुग्यो, त्यो ल्याउनलाई के के जटिलता छ होइन, कहीँ ब्रिफिङ भएको तपाईँले देख्नु भएको छ?
छैन,
अब अस्ति ट्रम्पले होइन भेनेजुएलाको त्यो फलानलाई ठोक्ने होइन, ठोक्ने भन्ने बित्तिकै के भयो?
हो, सिधै उठाइदियो।
100वटा उसले चिन्नु हेलिकप्टर उडाइदिएको उडाइदिएन।
हो
त्यो ब्युरोक्रेसी कति रेडी रहेछ त उसको स्पिरिटले समाउनलाई, कति तल तल त्यो आफ्नो त्यो लिडरलाई होइन, युएसएडलाई उडाइदिएको उडाइदिएन होइन, तुरुन्तको तुरुन्तै हेर्नुहोस् होइन।
हो नि।
त्यो लिडरको स्पिरिट समाउने ब्युरोक्रेसी भएन भने डेलिभरी हाम्रो यस्तै हो, को आउँछ सत्तामा भएन क्या होइन। तपाईँ यहीँ जानुहुन्छ नि होइन,
कस्तो मिठो उदाहरण होइन। जस्तो अबको इलेक्सनबाट जोसुकै सत्तामा आओस्, त्यो संयन्त्र चाहिँ बलियो भएन भने त्यो एउटा व्यक्तिले चाहेर हुने केही पनि छैन।
होइन यो व्यक्तिको शासनै होइन क्या होइन। अब त्यसमा पनि हाम्रो अब निर्वाचन प्रणाली यस्तो छ कि अब त्यो कुनै बेला हुन्थ्यो नि होइन, सहकार्य होइन अनि सहमति, त्यसपछि गएर एकता भनेर होइन, यो तिनवटा चिज होइन। अब गिरिजाप्रसाद कोइरालाले कुनै दिन भन्नुभएको थियो होइन, त्यसपछि यो चिज भनेको हो कि होइन, अबको संविधानले यो गरेको हो, तिम्रो राजनीतिक दलहरू कमन कुरामा सबैजना मिलेर काम गर होइन, राजनीति त गराउन नि यार। अहिले त्यो तपाईँ निर्वाचन देखिरहनु भएको छ नि, यही बेला राजनीति गर्ने हो नि, गर्छ नि मान्छेले राजनीति, तर हेल्दी तरिकाले।
अरे
हाम्रो शिक्षाको नीति एउटा चाहिँ एउटा अर्को अर्को हुनुहुन्छ, शिक्षाको राम्रो कुरामा सबै दल एक ठाउँमा आएर गर्ने, स्वास्थ्यको सबै दल एक ठाउँमा आएर पास गर्ने होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू के छ त्यसलाई एक ठाउँमा बसेर निर्क्योल गर्ने। अन्तर्राष्ट्रिय सम्बन्ध काङ्ग्रेसको लागि पनि त्यही हो, एमालेको लागि पनि त्यही हो, अहिले नयाँ दलको लागि पनि त्यही हो होइन। नयाँ दल आउने बित्तिकै अन्तर्राष्ट्रिय सम्बन्ध फेरिने भन्ने होइन नि त, किन त्यो दुईवटा छिमेकी त फेरिँदैन होइन, उसको इन्ट्रेस्टहरू त फेरिँदैन होइन।
होइन।
त्यसपछि गएर अरू कमन इस्युजहरू सँगै काम गर्ने भनेको हो, होइन? राजनीति यो छँदैछ के, होइन? अब हामी के गर्छौँ, यसलाई खिचिट्युरी गर्ने, उसलाई खिचिट्युरी गर्ने, कमन कुरामा मिल्दैन नमिल्ने।
नमिल्ने।
राजनीतिक संस्कार भनेकै नमिल्ने कुरामा पनि मिल्ने हो नि त, होइन? विरोधाभास कुरामा पनि कमन कुरा के के छ पत्ता लगाएर काम गर्ने, होइन? राजनीतिक संस्कार भनेको यस्तो अब्बल संस्कार हो जसले मान्छेलाई जीवनको अर्कै उत्कर्षमा पुर्याएर एउटा ब्युटी दिन्छ क्या, त्यसको अर्कै चाहिँ।
तर तपाईँले यो अपेक्षा गर्नुभएको छ, तर यहाँ त चुनाव आएपछि पानी बारबारको अवस्था होइन, अरू बेलामा राम्रै सम्बन्ध भइराखेको छिमेकी या दाजुभाइको पनि सम्बन्धै बिग्रिने खालको त विचारमा होइन कि के भन्छ अब भिडमा प्रतिस्पर्धा भइराखेको, यो कहिलेसम्म रहला नेपालमा?
होइन, त्यही भने अब यो फेज छ, तर कति हाम्रो निर्वाचनहरू चाहिँ सङ्ग्लिसकेको छ क्या, होइन? धेरै अब तपाईँ यहीँ छिमेकी मुलुकको बिहार, युपी, होइन, के अरे पश्चिम बङ्गालको तपाईँ निर्वाचन हेर्नुभयो भने, होइन, अब त्यो हाम्रो लागि चाहिँ विकरालै अवस्था छ क्या।
छ, हो।
तर नेपालको निर्वाचन यसरी सङ्ग्लिएर आइसक्यो कि, होइन, हाम्रो एउटा मान्छेले भन्छन्, होइन, त्यो elections is necessary but not sufficient condition for democracy भन्छ, होइन? आवश्यक हो तर पर्याप्त होइन, होइन? तर डेमोक्रेसीलाई रिन्यू गर्ने, फ्रेस म्यान्डेट दिने के हो भने निर्वाचनै हो, होइन? निर्वाचन चाहिँ सङ्लो, निर्वाचन तपाईँको फेयर भयो भने, होइन, निष्पक्ष भयो भने, होइन, निर्वाचन गुणस्तरीय भयो भने, होइन, अनि त्यसपछि गएर राम्रो मान्छे आउने चान्स चाहिँ बढी हुन्छ, होइन? अब हाम्रोमा चाहिँ त्यो अब एक्सेप्टेबिलिटी, होइन, स्वीकार्यता चाहिँ बढ्दैछ। जस्तो तपाईँले जितिराख्दाखेरि, होइन, उपविजेता हुने मान्छेले फुलमाला लगाएको देखिरहनु भएको छ नि, होइन? जस्तै तपाईँ झापामा देख्नुभयो, विश्वप्रकाशले चाहिँ आफ्नो उपविजेतालाई फुलमाला लगाइदिनु भयो, होइन? त्यो भने डेमोक्रेसीको ब्युटी हो, हेर्नुहोस्, होइन?
अहिले पनि घर दैलोमा एकले अर्को उम्मेदवारलाई चाहिँ अँगालो हाल्ने, शुभकामना दिने काम भइराखेको छ।
त्यो चाहिँ शुभकामना दिने कुराहरू त तपाईँ यहीँ हेर्नुहोस्, होइन, हाम्रो हरि ढकालले जितिराख्दाखेरि त्यसपछि गएर सुरेन्द्र पाण्डेले आएर खादा माला लगाएर शुभकामना दिनुभयो नि त, होइन? त्यो संस्कारको विकास चाहिँ हाम्रोमा भइरहेको छ। यो चाहिँ डेमोक्रेसीको पोजिटिभ कुराहरू हो संसारभरि है। यो लोवर मिडल क्लास भन्छौँ क्या र मिडल क्लास मान्छेमा अलिकति पैसा हुने, अलिअलि पैसा हुने, अलिअलि खाना पुग्ने, अलिकति राम्रो घर, होइन, कतारमा गएर 1 लाख कमाउने, अस्ट्रेलियामा गएर 3 लाख कमाउने, अलिअलि शिक्षा हुने भयो भने अनि त्यो वर्गलाई चाहिँ के सबै कुराको चासो हुन्छ, त्यो वर्गलाई सबै कुराको चिन्ता हुन्छ, होइन? अनि के हुन्छ, हिन्दू राष्ट्र पनि उसैले धान दिनुपर्ने छ, होइन?
हो।
त्यसपछि गएर अब अर्को क्रिस्चियन पनि उसैले धान दिनुपर्ने छ, होइन? समाजको खेतीपाती बिग्रिया छ, अस्ट्रेलियाबाट उसैले धान दिनुपर्ने छ। ओ डाँडा काँडा सबै खाली भयो नि, आफू कहाँ छ? अस्ट्रेलियामा छ, होइन? त्यसपछि गएर बुढाखाडा मात्रै भयो देशमा, चिन्ता उसैलाई छ, होइन? नेताले राजनीति सबै बिगारे, चिन्ता उसैलाई छ, होइन? बाउ यहाँ त्यसपछि गएर काङ्ग्रेस एमालेमा लागेको 3 पुस्ता भइसक्यो, सारा थोक गरेको। त्यसपछि गएर बाउको उसमा कमेन्ट के गरिदिन्छ, नयाँ पार्टीको चिम हालिदिन्छ, माटो हालिदिन्छ कमेन्टमा क्या, होइन, घन्टी हालिदिन्छ। हेर्नुहोस् है, किन उसलाई के लाग्यो भने यो पुरानो दलले त्यो संविधानलाई काम गर्न छोड्यो, किन? त्यसको वर्ग चाहिँ त्यसको क्लास अलिकति माथि गयो, होइन? लोवर मिडल क्लास र मिडल क्लास भन्छ क्या संसारभरि। यो चाहिँ एकदम स्विङ भोटर हो, होइन? स्विङ गर्छ क्या यिनीहरूले, कहिले यसको पिङ खेलिदिन्छ, कहिले उसको पिङ खेलिदिन्छ, हेर्नुहोस्, होइन? यसलाई स्विङ भोटर भन्छ क्या हामीले, होइन? त्यो कसमा हुन्छ? लोवर मिडल क्लास र मिडल क्लास। तपाईँ त गाउँमा पनि हेर्नुहोस् है, अलिकति यसो ठेकापट्टा सकाउ गरेको अथवा तरकारी सरकारी खेती गरेर वर्षको 50-60 लाख कमाउने, होइन, उसमा आक्रोश धेरै छ, खत्तम पाऱ्यो मेरो देश, होइन?
ए हो हो।
त्यसपछि गएर अब कतारमा 1 लाख 1.5 लाख कमाउने अथवा 60-70 हजार कमाउने मान्छेलाई के लाग्छ? दिनभरि 45 डिग्री घाममा आएपछि बेलुका एसी भएको रुममा बसी बा कान्तिपुरको यसरी हेडलाइन आउँछ, होइन, तपाईँहरूको यसरी हेडलाइन आउँछ, होइन, पोजिटिभ हेडलाइन त आउँदैन।
खतम भयो।
त्यसलाई देखेर उसले के भन्छ, ओहो खतमै भयो नि मेरो देश त, त्यहाँ त खतमै भयो कि, त्यो कहाँ के हुन्छ, होइन? तर गर्नेले के गर्नुहुन्छ हेर्नुहोस्, होइन? अब अहिले काउली उत्पादन गर्ने मान्छेले एक बिघामा 30 लाख कमायो भन्छ, होइन? यहाँ कमाउनेले कमाइरहेछन् क्या, आफ्नो बालबच्चा सारा कुराहरू हेरेर गइरहेछन्, होइन?
अरे
तर कस्तो पनि अब यो होइन, अरू धेरै कुरो गरिरहेछन्, गर्नेले अब गरिरहेछन्।
केरा बेचेर मह बेचेर अब थुप्रै छ नि, च्याउ खेती गरेर।
खैर अब हाम्रो कति चिजहरू सङ्लिएको छैन, होइन? समस्या छ। तपाईँ उसमा के भन्छ अरे नगरपालिकामा जाँदाखेरि त्यसले झमेला दिन्छ, होइन? तपाईँ विद्युतमा विद्युत किनेर त्यसले झमेला दिन्छ, विद्युत जोड्दैखेरि खानेपानी त्यसले झमेला दिन्छ, होइन? अब यो कस्तो भइसक्यो भने नेपाली समाजको एउटा चरित्र जस्तो भइसक्यो क्या, होइन? अब तपाईँले यसलाई कसरी स्ट्राटेजिकली झेल्ने भन्ने कुरा पनि तपाईँले माइन्ड सेट गर्नु भएन भने यहाँ बस्नै सकिँदैन, होइन? त्यसमा पनि एक दुईपल्ट विदेश गइसकेपछि अनि विदेशबाट आइसकेपछि झन् समस्या के हुन्छ भने अब हेर्नुहोस्, अब त्यो मेरो पनि अनुभव हो, होइन? त्यो के हुन्छ, श्रीमती घरमा हुन्छ, होइन? त्यसपछि गएर कतारबाट होइन म कहाँ जाने, म त म यहीँ काम गर्छु भनेर आइसकेपछि अब त्यहाँ अरू थोक मात्र छैन नि त, श्रीमती पनि छ, छोराछोरी पनि छ, होइन? कहिले छोराछोरीले कता जाउँ भन्छ, श्रीमतीले कता जाउँ भन्छ, तपाईँको सबै कुरा मिल्दैन। अब उता त ट्याक्क दिनभरि काम गर्यो, बेलुका आयो सुत्यो, फेरि काम गर्यो, होइन, महिनामा त्यसमा तलब आउँछ, यसो रेमिटेन्स पठाए, खुसी छन्, घरमा कुरा गऱ्यो, ओ कति राम्रो फ्यामिली छ, होइन?
महिनावारी तलब आउँछ।
घरमा आइसकेपछि त कहिलेकाहीँ श्रीमतीसँग झगडा पर्छ, होइन? कहिलेकाहीँ के हुन्छ, त्यसपछि गएर श्रीमतीसँग झगडा परेपछि हेर्नुहोस्, अब कहाँ यसरी हुँदैन कि यहाँ बसेर फेरि म कतार जान्छु, फेरि म दुबई जान्छु, अथवा म फेरि विदेश फर्किन्छु भन्ने चाहिँ फिलिङ आउँछ क्या। हेर्नुहोस् है, यो चाहिँ फ्यामिली कुरा है। त्यो किन बाहिर गइसकेपछि यो त एउटा चाहिँ लयमा काम गरिरहेको मान्छेहरू, लयमा काम गर्ने अझै पनि सिचुएसन छैन क्या, होइन? लयमा काम गर्ने कि त ब्युरोक्रेसीले गर्छ, होइन? अब प्राइभेट इन्स्टिट्युसनमा अहिले पनि लयमा काम गर्ने वातावरण छैन, होइन?
हुन्छ, हामी तपाईँसँग अझै लामो कुराकानी गर्नुपर्ने विषयवस्तु अझै धेरै छन्।
त्यसले गर्दाखेरि
हामी अर्को वर्षमा फेरि यो विषयमा कुराकानी गर्छौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँले पनि मलाई उ गर्नुभयो, यो कुराकानी गर्न मौका दिनुभयो, धन्यवाद। सबै हेरिरहनु भएको, हामीलाई हेरिरहनु भएको मतदाताहरूलाई आगामी निर्वाचनमा सबैजना साथीहरू को जित्ने को हार्ने, होइन, यो सबै जित्ने परम्परा हो, यो सबै जित्ने व्यवस्था हो। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँले आफूलाई मन लागेको उम्मेदवारलाई मतदान गर्न, आफ्नो मतदान केन्द्रमा गई मतदान गर्न चाहिँ म हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्कार। हवस् त चुनाव चौतारी आजलाई यति नै। अर्को श्रृङ्खलामा हामी फेरि भेटघाट गर्नेछौँ। नमस्कार।